मैले मिना ढकाल दिदीको एउटा भिडियो बनाएको थिएँ, त्यहाँ आएको कमेन्टहरू धेरै राम्रा राम्रा छन् र
विनिताजीको यो भिडियो हेर्नुहोस्, तपाईँहरूले हेर्नुहोला होइन। हो, यही हो कुरो, मैले भन्न खोजेको कुरा यही हो होइन। अनि बाउ चाहिँ 30-32 वर्षको करियर एउटा इस्टाब्लिस भइरहेको एउटा श्रीमतीको साथले सफल भइसकेको कलाकार, ऊ आफ्नो घर आफूले होइन, आफ्नो घरमा छ, आफ्नो परिवारसँग छ, छोराछोरीसँग छ, हरेक चिज छ, उसलाई फुलफिल छ। मात्र डिभोर्स भएर एउटा महिला मात्रै छैन र मात्र एउटा महिलाको शरीर अथवा भोग के को लागि मात्र एउटा महिला ल्यायो उसले होइन, जो महिला चाहिँ आर्थिक रूपमा इन्डिपेन्डेन्ट छ, सरकारी पदमा एउटा ठुलो पदमा छ र छोराछोरी पनि एकदमै हुर्किसकेका होइन, ऊ पनि डिभोर्सी नै हो फेरि। त्यस्तो महिला आफ्ना छोराछोरीको घरमा ल्याउँदाखेरि पुरुष वाह वाह हुने, महिला पनि वाह क्या संस्कारी हुने। सेम ऊ चाहिँ एकदम आर्थिक रूपमा इन्डिपेन्डेन्ट छ, सरकारी पदमा छ, अनि साडी लाएर यताउति हिँडेको देखिन्छ उसँग कुनै फङ्सनहरूमा, ऊ संस्कारी भयो होइन, ऊ मिडियामा बोल्दैन, ऊ त पीडित होइन नि त होइन, अर्काको श्रीमान अर्काको घरमा अर्काको छोराछोरी घरमा आएको छ, ऊ संस्कारी राम्रो भयो। अनि त्यहाँ ल्याउने पुरुष पनि एकदम महान भयो, ठुलो भयो, बोल्दैन, यत्रो त्यत्रा छोराछोरी हुर्केको भएको घरमा होइन, एउटा चाहिँ मानसिक अस्वस्थता भएको छोराको भएको घरमा ल्याउने ऊ पुरुष महान भयो। तिमीहरूको आँखाले त्यो त देख्दैन। एउटा आमा, एउटा मिना ढकाल जसले 22-22 वर्ष एउटा श्रीमानलाई बनाउन, उसको घर उसको नेम फेम बनाउनलाई चाहिँ एउटा घरभित्र मात्रै सीमित रह्यो, उसकै त्यो गजुरेल नामको जुन पिजडामा कैद भयो। त्यो मान्छे फेरि डिभोर्स एकतर्फी हुँदैन, दुईतर्फीबाट डिभोर्स भइसकेपछि चाहिँ एउटा आफ्नो काम गरी खाने क्रममा होइन कोहीसँग भेट भयो, यत्रो कोरोना महामारी आयो, भइरहेको बिजनेस पनि डुब्यो। त्यसै सिलसिलामा कोही एकजना सामान्य पुरुषसँग भेट भयो, उसले साथ दियो होइन, फेरि आफ्नो काममा आफ्नो कर्ममा लाग्यो। म त कुनै एउटा शरीरको भोग सेक्सको लागि मैले कुनै पुरुषलाई अपनाएको होइन नि त। इभन मैले त बिहे गरेको छैन, कानुनी रूपमा बिहे पनि गरेको छैन, सिन्दुर हालेको छैन, म कसैको थरसँग जोडिएको छैन। प्रिन्स चाहिँ मेरो अन्डरमा छ, ऊ मेरो असिस्टेन्ट हो, सहकर्मी हो, अहिलेसम्मको सहयात्री हो। प्रिन्सलाई कसैले पनि दोष दिनु पर्दैन, किनकि बिहे गरेर म उसको थरसँग जोडिएको छैन, म उसको घरमा भित्रिएको छैन नि त। त्यही भएको भएर मेरा छोराछोरीको अधिकार चाहिँ म के अरे मेरा छोराछोरीमाथि चाहिँ मेरै अधिकार हुन्छ क्या धेरै, किनकि आमा हुँ र अविवाहित हुँ, अरूसँग जोडिएको छैन क्या, कसैलाई ल्याएको छैन, कसैलाई गएको छैन। र प्रिन्सको कुरामा मान्छेलाई यति धेरै टाउको किन दुख्छ के, किन टाउको दुख्छ? उसँग मैले विवाह गरेको त होइन नि, उसको घरमा त भित्रेको होइन नि, उसको कसैको बिहा गरेर अर्काको घरमा भित्रेको भए म चाहिँ एकदम अरसल्ल पारेर त्यो ए छोराछोरीभन्दा रोइलो गर्ने ओर्ने यताउति म केही पनि गर्दिनँ थिएँ, म चुपचाप बस्थेँ कि, किनकि मैले त्यहाँ छोराछोरी भनेर मरिहत्ते गर्ने ठाउँै छैन कि छोराछोरी भनेर मरिहत्ते गर्ने भए त मैले बिहे नै गर्ने थिइनँ नि होइन। म छोराछोरी भनेर मरिहत्ते गर्ने बिहा गर्दिनँ कि। मैले अस्ति छोरोलाई भेट्नु त्यसै भने, अनि एकदमै मेरा छोराछोरीले मलाई माया गर्छन् भनेर त्यहाँ ऊ ढोङ पिटिरहेको थियो कि मान्छेको अगाडि, बाबु तिमीलाई उसले एकदमै धेरै माया गर्छ भने चाहिँ बिहा गर्दैन, अर्को महिला ल्याउँदैन थियो के तिमीहरू भएको घरमा, यति त बुझ, तिमी म नानी भएर बनाएको घरमा तिमीलाई माया गर्ने मान्छेले बाउले ल्याउँदैन के महिला। आखिर के भयो त अहिले? अहिले उसलाई महिला चुन्नु कि छोरा चुन्नु भन्दाखेरि चाहिँ महिला चुन्यो उसले, किनकि महिला त लिएर बालकोटको घरमा बसिरहेछ, छोरो कहाँ छ? अर्काकोमा छ, न त्यहाँ हुर्केको न जन्मेको न केही गरेको, न त्यो फरक परिवेशमा अर्काको काका उसको बाउको काकाको घरमा राखिएको छ। भनिसकेपछि यो समाजले चाहिँ जहिले पनि समाजका कथित व्यक्तिहरूले चाहिँ महिलालाई दोष दिइरहेछन्, तर त्यहाँ चाहिँ ती बुझ्नेले त यसरी दोष दिएको हुँदैन, तर धेरै जसो चाहिँ नेपालमा त साक्षर मात्रै छन् नि त, साक्षर मात्रै छन् होइन, एकदमै अशिक्षाले गाँजेको देश। पढे लेखेर सर्टिफिकेटमा मात्रै मान्छे शिक्षित भनिँदैन कि पढे लेखेकाहरू पनि अशिक्षित हुन्छन् कि, एउटा दिमागबाट अचेतन मनस्थिति हुन्छ नि, जस्तो छन् बौद्धिक कहलिएका ठुलै भनिएका पनि अशिक्षित, यसरी महिलालाई हेप्ने, डोमिनेट गर्ने, दबाउने त अशिक्षित त हुन् नि, तिनीहरूलाई कहाँबाट शिक्षित भन्न मिल्छ? उही पिता पुर्खा बाजे बराजुले गरेका तिनै अन्धविश्वास तिनै कुराहरूलाई चाहिँ पोथी बासेको होइन, अनि महिलाले बाहिर घरबाट बाहिर निस्किन हुँदैन, कोही पुरुषसँग हाँसेर बोल्न हुँदैन भनेर चाहिँ अनि महिलालाई हेप्ने दबाउने, आखिर के अरे फेरि ल्याउनु पर्ने त फेरि अर्काको श्रीमती ल्याउँदाखेरि वाह वाह हुने, अनि त्यही पुरुषले अर्काको चाहिँ लोग्नेसँग जाँदा नि वाह वाह हुने। लाज हुँदैन? सही र गलत छुट्याउन सक्दैनौ? सक्दैनौ त सक्दैनौ। दिमाग चाहिँ स्वस्थ हुनुपर्छ कि सही र गलत छुट्याउनलाई। अनि यहाँ मान्छेहरूलाई मानसिक अस्वस्थता भन्ने पनि थाहा छैन कि, मानसिक अस्वस्थता पनि थाहा छैन होइन। एउटा दुईटा खुट्टा छ, एउटा मान्छेको एउटा खुट्टा राम्रो छ, अर्को खुट्टा चाहिँ छोटो छ होइन। त्यो छोटो भएको खुट्टा भएको मान्छेले हामी जस्तो सँगसँगै त हिँड्न सक्दैन नि, सक्छ? हाम्रा दुईटा हात छन्, दुईटा हात मध्येमा चाहिँ एउटा हात चाहिँ अपाङ्ग भएको छ, त्यो हातले हामीले अर्कोले जस्तै काम गर्न सक्छौँ? सक्दैन होला नि त होइन। यति पनि थाहा छैन नेपालका मान्छेहरूलाई मानसिक अस्वस्थता। हुन त मान्छेहरू आफै अस्वस्थ छन् धेरै जस्तो, आफू अस्वस्थ नभइकन अर्का कसैको पर्सनल लाइफमा नबुझिकन इन्टरफियर गर्ने, एउटालाई ब्लेम लाउने, अर्कोलाई राम्रो भन्ने, एउटालाई ब्लेम लाउने, देखादेखि यहाँ पीडित को छ भन्दाखेरि त म र मेरो छोरा नै छौँ नि होइन। बाबु मानसिक मेन्टल्ली स्टेबल छैन ऊ, डक्टरसँग मै हिजो डक्टरले मलाई 3 चोटि फोन गर्नुभयो, बाबु मेन्टली स्टेबल नै छैन, कहिले के कता के काहीँ यसो काम गरेर बस्नु पनि छैन कता होइन। इभन नानीले पनि भनिरहेको छ तपाईँले सक्नुहुन्न उसलाई राख्न, तर नसके म राख्छु मेरो छोरालाई, मेरो जिम्मेवारी हो नि त, मेरो छोरा हो नि त, म त अविवाहित भएर बिहा नगरी बसेको छु किन कि छोराको लागि। मैले बाबुलाई भने बाबु म चाहिँ बिहे नगरी किन बसेको भन्दाखेरि तँलाई दीर्घकालीन असर नपरोस् भनेर होइन। अनि अब त्यो बाउले आफ्नो घरमा अर्काकी आमा ल्याउँदाखेरि उसलाई असर त परेको छ, तर उसले असर परेको भनेर देखाउँदै त्यो भन्दैन क्या मुखले, उसको मेन्टल्ली असर त परेको छ नि, पर्दैन। आमा चाहिँ एउटा केटा सहकर्मीसँग हिँड्दा बस्दा चाहिँ उसलाई असर पर्छ भने बाउले आफ्नै घरमा आफ्नै आमाले बनाएको घरमा अर्की महिला ल्याउँदाखेरि असर परेको होला कि नहोला त? यति विचार गर्न सकिँदैन, यति एनालाइज गर्न सकिँदैन। अनि अझ पुरुष भन्दा नि अब यी धेरै महिलाहरूले नै, मेरोमा त आजकल नराम्रो कमेन्ट त्यति आउँदैन, अरू अरूकोमा जस्तो विनिताजीहरूले भिडियो बनाइरहनु भएको हुन्छ नि, अरू होइन उतातिरको सपोर्टले मलाई हानिरहेको हुन्छन् कि यार, जबकि म नै पीडित छु, मेरो छोरा नै पीडित छ। अनि छोरा बुझ्ने भनेको के हो, धेरैको के हुन्छ, छोरो बुझ्ने भएको छ, थुक्क मूर्खहरू, बुझ्ने भएको त आइहाल्थ्यो नि, उमेरले बुझ्ने हुँदैन नि मान्छे। मानसिक अस्वस्थता भनेको के हो त्यति पनि थाहा छैन। मानसिक अस्वस्थता भनेको थाहा छ कि छैन? दाँतमा किरा लागेको भनिन्छ नि, दाँतमा जुनमा भुवाङ परेको छ किरा लागेको छ भने तिमीले यो दाँतले त्यो दाँतले चपाउन सक्छ? सक्दैन होला नि, सक्छ? मान्छेहरू नेपालमा एकदम धेरै अशिक्षा के, एकदम धेरै अशिक्षित छन् के। मान्छेलाई होइन मेन्टल्ली पनि के थाहा हुँदैन। अनि कसैलाई डिप्रेसन भएको छ भने ए भएको छ छैन होइन भने पनि अनि दबाई खाइस् भन्दै उसमा आइरहेका, दबाई खान बिर्सिस् भन्दै आइरहेका हुन्छन्। हुन त दबाई त उनीहरूले खाएको भएर नै उनीहरूलाई याद भएको होला, उनीहरूलाई दबाई खाएर दबाई खान छुटेको भएरै चाहिँ त्यस्तो भने होला हुन चाहिँ होइन, आफ्नो आफ्नो अनुभव सुनाउने मान्छेले। तर मान्छेहरू कति निर्लज्ज निकृष्ट छन् भने होइन। अब हेर्नु त उताको साइडबाट अर्काको लोग्ने अर्काको स्वास्नी आफ्नो छोराछोरीको घरमा छोराछोरी तरुनी तन्देरी भएको घरमा अर्काकी आमा अर्काकी महिला ल्याएर राखिरहेको छ, ऊ राम्रो अरे गतिलो अरे। जबकि महिलाले त्यो घरमा घर सम्हाल्छु भएर भनेर आएकी महिलाले त्यो श्रीमानका छोराछोरीहरूलाई कहिले कतै फोटोसोटो कतै केही हुँदैन, उनीहरूको जिम्मेवारी केही वहन गरेको छैन। ऊ आफ्नो बुढो आफ्नो जिन्दगी आफ्नो उसमा एकदमै मन्त्रमुग्ध एकदम मस्त छ होइन, जहिले पनि हाल्ने हुन त ऊ पनि असन्तुष्ट छ बिचरा, आउन त आइहाल्यो, के के ठुलै कलाकार सेलिब्रिटी देखेर आइहाल्यो। अब अहिले चाहिँ मेरा छोराछोरी मेरा बाबाआमा मेरो जिन्दगी मेरो स्वास्थ्य भनेर चाहिँ रोइलो गर्नु परेको छ होइन। पीडा त सबैलाई हुन्छ नि, त्यही भएर सोचेर सम्झेर मैले त्यही भएर सोचेर सम्झेर के हो भन्ने कुरा चाहिँ दोस्रो बिहा गर्नुभन्दा अगाडि धेरै कुरा सोच्नुपर्छ कि। मैले बाबुलाई भनेको छु म तेरो लागि तिम्रै लागि फेरि मेरो छोरोलाई चाहिँ कुरा गर्दा तिमी नै तिमी भनिरहेको छ, तिमी भन्दा भन्दा यसो अति नै गरेर चाहिँ अनि तँलाई भनौँ भने चाहिँ ऊ फेरि बेहोरा देखाउनु भयो भन्छ। त्यसरी हुर्काएको छोरो उसलाई ऊ आमाप्रति धेरै अट्याच भएको भएर उसलाई मम्मीका सानो साना कुराहरूले चाहिँ उसले माइन्ड गर्छ होइन। बाबुसँग चाहिँ बाबुले देखावटी मात्रै चिप्लो मात्रै घस्ने भएको भएर बाबुले जे गरे पनि सायद उसलाई असर पर्दैन होला होइन। सेकेन्ड महिला ल्याएर पनि उसलाई असर नपरेको होला।
बाबु आइसकेपछि कसैले चिन्ता लिनु पर्दैन। बाबु आइसकेपछि मैले के व्यवस्थापन गर्नुपर्ने, प्रिन्सको व्यवस्थापन, बाबुको व्यवस्थापन, मेरो व्यवस्थापन मैले सबै गर्छु भनेर सोचिसकेको छु। अरूले धेरै चिन्तै लिनु पर्दैन। र प्रिन्ससँग मैले बिहा गरेको र उसको थरसँग जोडिएको होइन, उसको घरमा भित्रेको होइन है। ऊ मेरो काम गर्ने सहकर्मी हो, सहयात्री साथी हो अहिलेसम्मको। धेरै चिन्ता लिइराख्नु पर्दैन कि म मच्योर भइसकेको मान्छे, मैले के गर्ने के नगर्ने होइन, गर्ने भन्दा।